हेलो सबैजनालाई, आज फेरि नयाँ ट्रिक लिएर आएको छु म। यहाँ चाहिँ आज म सिकाउँछु यो ट्रिक कसरी गर्ने भनेर। सो यसको लागि चाहिँ तपाईँले नर्मल कार्ड चाहिन्छ। यहाँनिर सबै तासहरू डिफ्रेन्ट छ भनेर देखाउँदा हुन्छ, जसलाई नै देखाउँदै हुनुहुन्छ। सो सबै तासहरू डिफ्रेन्ट छ। अनि त्यसपछि अब तपाईँ यसलाई एकचोटि फिटिदिनुहुन्छ। फिटिसकेपछि अब जसलाई नै देखाउँदै हुनुहुन्छ उसलाई चाहिँ तासलाई जहाँ मन लाग्छ त्यहाँनिर बिचतिर कतै काटिदिनु भन्ने होइन। सो उसले तासलाई यसरी काट्छ। अब तपाईँले तास हेर्नुहुन्न, तर एउटा मात्रै हेर्नुहुन्छ। यो फर्स्टको पाइलाई लिनुहुन्छ अनि यसको फोर्थ पोजिसनको कार्ड हेर्नुहुन्छ। 1 2 3 4, यो चाहिँ तपाईँले मात्रै हेर्नुहुन्छ है, उसलाई देखाउनुहुन्न। अब यो फोर्थ पोजिसनको कार्डले चाहिँ मलाई के भन्छ, यसको फोर्थ पोजिसनमा कुन कार्ड छ भन्ने थाहा हुन्छ। जस्तै यसको फोर्थ पोजिसनमा मसँग चिडीको दल छ है त, 1 2 3, यहाँ चाहिँ चिडीको दल हुन्छ, जुन चाहिँ मैले हेरेको थिइनँ। जस्ट मलाई यसको फोर्थ पोजिसनको कार्ड हेरेर थाहा भयो। र यसको यहाँनिरको जुन फोर्थ पोजिसनको कार्ड थियो यो चाहिँ तपाईँले मात्रै हेर्नुहुन्छ, उसले हेर्दैन है त। अब तपाईँले यो जादु चाहिँ दुईचोटि तिनचोटिसम्म देखाउन सक्नुहुन्छ। तासलाई एकचोटि फेरि फिट्नुहुन्छ अनि त्यसरी जसलाई पनि देखाउँदै हुनुहुन्छ उसले फेरि काट्छ तासलाई यसरी। अब फेरि यसको फोर्थ पोजिसनमा कार्ड हेर्नुहुन्छ, 1 2 3, यो चाहिँ देखाउँदै हुन्छ। इट्टाको तिर्की छ। र अब यसको फोर्थ पोजिसनमा चाहिँ हुकुमको दुवा हुन्छ है त, 1 2 3 4 हुकुमको दुवा, जुन चाहिँ तपाईँले नहेरिकन थाहा पाउनुहुन्छ। सो यो ट्रिक चाहिँ एकदमै सजिलो छ, कसरी गर्ने सिकौँ है त। त्योभन्दा पहिला चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, यस्तै ट्रिकहरू म सिकाउँछु र हाम्रो 10,000 सब्सक्राइबर कम्प्लिट भयो भने अझै खतरा खतरा ट्रिकहरू सिकाउन थाल्छु है त म। सो सब्सक्राइब गर्नु होला। र यो ट्रिक सिक्नलाई चाहिँ एकदमै सजिलो छ, तपाईँले केही नै गर्नु पर्दैन, ऱ्यान्डम तास लिँदा हुन्छ, कम्प्लिटली एउटा नयाँ डेक ल्याउँदा नि हुन्छ र अरू कसैको तास युज गर्दा नि हुन्छ है त। सो तपाईँले तासलाई फिट्दा नि हुन्छ, यसरी फिट्न आउँदैन भने चाहिँ भन्नु होला, म यसरी फिट्नलाई सिकाउँछु, किनकि यो ट्रिक गर्दा चाहिँ यसरी फिट्नलाई आउनुपर्छ अलिकति भए पनि, नभए नआउँदा नि हुन्छ। सो तपाईँले जब सुरुमै सबै तासहरू डिफ्रेन्ट छ भनेर यसरी देखाउनुहुन्छ, तलबाट तासलाई यसरी वान बाई वान लानुपर्छ नि त देखाउँदाखेरि। सो यसरी गर्दाखेरि चाहिँ 1 2 3 4, फोर्थ पोजिसनमा चाहिँ कुन कार्ड छ याद गर्ने त, यहाँ चाहिँ हुकुमको एका छ। र यो चाहिँ चाँडो चाँडो गर्नुहुन्छ, फेरि त्यो चाहिँ याद गर्यो भनेर थाहा हुन्छ। सो सबै कार्डहरू डिफ्रेन्ट छ भनेर यसरी देखाउने, हामीलाई चाहिँ त्यहाँनिर फोर्थ पोजिसनमा हुकुमको एक्का छ भन्ने चाहिँ थाहा भइसक्यो। अब यसलाई फिर्दाखेरि चाहिँ ठ्याक्क आधी जति लिने, नभए यो साइडको अलिकति कम लिने, अनि त्यसरी फिर्दाखेरि यसरी फिट्ने कि जहाँनिर हाम्रो फोर्थ पोजिसनको कार्ड थियो यहाँ यो साइडमा छ जुन चाहिँ, यसलाई चाहिँ नफिटिने गरी है त। अब यो फिटेको जस्तै नि देखियो, तर हामीले हाम्रो फोर्थ पोजिसनको कार्डलाई चाहिँ यहीँनिर राखिरहेको हुन्छौँ। सो यति गर्दैमा तपाईँले धेरैजनाले बुझिसक्नुभयो होला। अब जस्ट जसले पनि देखाउँदै हुनुहुन्छ उसलाई आधी काट्न लगाउने, अब याद गर्नु पऱ्यो यसमा छ है त हाम्रो याद गरेको तास चाहिँ। र अब तपाईँ यसको तास हेरेर म यसको भनिदिन्छु भन्ने, 1 2 3 4। अब फोर्थ पोजिसनको तास चाहिँ तपाईँले मात्रै हेर्नुहुन्छ, किनकि नेक्स्ट राउन्डमा चाहिँ फेरि तपाईँले यो फोर्थ पोजिसनको कार्ड के थियो भनेर भन्नुहुन्छ क्या। सो यहाँनिर तपाईँले आफूले मात्रै हेर्नुहुन्छ र यो कार्डलाई चाहिँ याद गर्नुहुन्छ जुन चाहिँ इट्टाको सत्ता हो। अनि त्यसपछि अब भन्नुहुन्छ अब यसको फोर्थ पोजिसनको कार्ड भनिदिउँ म भन्ने, अनि जुन अघि फोर्थमा देखाएको थियो सुरुमा हामीले जुन चाहिँ हुकुमको एक्का थियो, 1 2 3 हुकुमको एक्का हुन्छ है त। अनि त्यसपछि अब फेरि एकचोटि देखाउँछु है त म भन्ने, अनि त्यसपछि तपाईँले फेरि त्यही स्टेप रिपिट गर्ने। अब फिट्दाखेरि अब यो साइडको फोर्थ पोजिसनलाई चाहिँ नफिट्ने हो। अब यहाँनिर हामीलाई थाहा इट्टाको सत्ता छ भनेर एकचोटि फेरि जहाँ मन लाग्छ त्यहाँ काट्न लगाउनुहुन्छ। अनि यो पाइलबाट फोर्थ योचोटि चाहिँ देखाउँदै हुन्छ, धेरैचोटि देखायो भने फेरि थाहा पनि हुन्छ। सो दुईचोटि तिनचोटिसम्म चाहिँ देखाइदिँदा हुन्छ फोर्थ पोजिसनमा के छ भनेर। सो यहाँनिर चाहिँ हुकुमको नल रहेछ, यसले चाहिँ मलाई यसको फोर्थ पोजिसनमा चाहिँ इट्टाको सत्ता रहेछ छ जस्तो लागिरह मलाई भन्ने होइन, जस्ट नाटक गर्ने हो त्यो। तपाईँको इफेक्ट कति राम्रो हुन्छ भन्ने कुरा हो, नाटक गर्ने नै हो, थाहा छैन जस्तो, तर हामीलाई अलरेडी थाहा हुन्छ यहाँ चाहिँ। सो यो तपाईँले बुझ्नुभएको भएन कमेन्ट गर्नु होला, राम्रो लागेको भए सब्सक्राइब गर्नु होला। र म भोलि अर्को ट्रिक लिएर आउँछु। अनि that's all, सिक्दै गर्नु होला, अरूलाई देखाउँदै गर्नु होला है त। I'll see you in the next video.